नमस्कार पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पुगोस् र रोग ऋण शत्रु कहिले पनि नलागोस्। र आज मैले घरमा कछुवा राख्दा, तपाईँको कार्यालयहरूमा कछुवा राख्दा कस्ता लाभ हुन्छन्? जीवनमा व्यापार बन्द भएको छ, व्यापार चलेको छैन, व्यापारमा आँखा लाग्यो या व्यापारमा करोडौँ लाखौँ रुपियाँ लगानी गरेर व्यापारमा बन्द हुँदै गयो, घरमा अशान्ति छ, धनको टिकाउ छैन, लक्ष्मी रुष्ट हुनुभयो, पितृहरूले दुःख दिन्छन् या कुनै नराम्रो चिजले दुःख दिएको छ, वास्तु दुःख छ तपाईँलाई, धेरै प्रकारका समस्याहरू कछुवाबाट तपाईँको लागि राहत मिल्छ। कस्तो कछुवा राख्ने, कस्तो धातुको कछुवा राख्ने, कस्तो कछुवा राख्नका के फाइदा छन्, आज मैले समग्रमा वास्तुशास्त्रसँग जोडिएर आज यो सम्पूर्ण उपायहरू लिएर म उपस्थित भएको छु। र सम्पूर्ण श्रद्धालु भक्तजनहरू भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। कार्यालय या घरमा हामीले कछुवा किन राखिन्छ, यसको लाभ के छन्? हिन्दू सनातन धर्मअनुसार वास्तुशास्त्रका अनुसार घरमा कछुवा राख्नु धेरै शुभ मानिन्छ। यसले तपाईँको घरमा खुसी, सुख, समृद्धि र सकारात्मक ऊर्जाको वृद्धि हुन्छ। धार्मिक मान्यता अनुसार भगवानको स्वरूप मानिएका कारणले, भगवान विष्णुको स्वरूप मानिएका कारणले विष्णुको एक रूप हो कछुवा। भगवान विष्णुले कछुवाको रूप लिएर समुद्र मथनको समयमा क्रममा तपाईँको लागि मदरा पर्वतलाई आफ्नो कवचमा उठाए भनिन्छ। र कछुवा विशेष गरेर लक्ष्मीको आगमन हुन्छ। घरमा कछुवा राख्दा धन बचत हुन्छ। चिनिया वास्तुशास्त्र फेगुई अनुसार पनि कछुवा राख्नु धेरै नै शुभ मानेको कारणले तपाईँको कार्यालय, व्यापार, व्यवसायमा सकारात्मक ऊर्जा भएर नकारात्मक ऊर्जा नष्ट हुन्छ र घरमा कछुवा राख्नका धेरै फाइदाहरू छन्। मैले एक एक गरेर भिडियो थोरै लामो हुनसक्छ, सबैजनाले हेरिदिनु होला, साथ दिनुहोला। आज हामी यसका महत्त्वपूर्ण बारेमा चर्चा गर्नेछौँ। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू देश विदेशबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। यहाँको सुख, शान्ति, समृद्धिको कामना गर्दै गर्दै म अगाडि बढ्न चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र आज घरमा कछुवा राख्नुका विशेष लाभहरूका बारेमा चर्चा गर्नेछौँ। वास्तुशास्त्र अनुसार घरमा भनेको उत्तर दिशामा कछुवा राख्नाले धनको वृद्धि हुन्छ, लक्ष्मीको वृद्धि हुन्छ, कुबेरदेव प्रसन्न हुन्छन्, लक्ष्मी सदा प्रसन्न हुन्छन् र यसै गरी शत्रु नाश गर्दछ। पारिवारिक जीवनमा सदस्यमा सुरक्षित सबै व्यक्तिहरू रहन्छन्। परिवारमा मुख्य व्यक्तिको आयु लामो हुन्छ। घरको मुख्य प्रवेशद्वारमा कछुवा तस्बिर राख्नाले परिवारमा शान्ति, कान्ति र प्रगति, सफलता प्राप्ति हुन्छ। नकारात्मक चिजहरूलाई भवनबाट टाढा राख्न घरको नकारात्मक ऊर्जा पनि तपाईँको नकारात्मक ऊर्जा हट्छ, सकारात्मक ऊर्जाको वृद्धि हुन्छ। यदि तपाईँले घरको बाहिरपट्टि एउटा पानीमा कुनै धातुको चाँदी, पितल आदिका जति पनि छन् तामाका कछुवाहरू यसरी पानीमा डुबाएर फुलका सहित कछुवा राख्यो भने त्यस्तो घरमा तपाईँको नराम्रो चिजहरूले बास गर्नु पर्दैन, घर बार्नु पर्दैन। यो शाश्वत छ। यसरी कछुवा राख्नाले तपाईँको घरमा धनको वृद्धि पनि हुन्छ, बाहिरबाट नआउने नकारात्मक शक्तिहरूबाट रोक्छ र घरमा यसरी राख्नाले सबैको व्यक्तिको मन सकारात्मक रहन्छ। व्यापार व्यवसायमा प्रगति, स्थानको प्रवेशद्वारमा कछुवाको तस्बिर राख्नाले सफलतै सफलता प्राप्ति हुन्छन् र कसैले पनि रोक्न सक्दैन भन्ने कुराहरू छन्। धनका हिसाबले, स्वास्थ्यका हिसाबले पनि कछुवा राख्नु अत्यन्तै शुभ मानिन्छ। जसलाई आर्थिक समस्या परेको छ, व्यापार चलेको छैन, घरमा कछुवा राख्नाले धनको बचत हुन्छ, लक्ष्मी प्रसन्न हुन्छन्, लक्ष्मीले वास गर्छिन्। कसैलाई पनि धनसँग सम्बन्धित छ भने तपाईँले एउटा क्रिस्टलको कछुवा घरमा राख्नाले, कछुवा घरमा ल्याउनाले, राख्नाले, दैनिक रूपमा पानी चेन्ज गर्नाले, त्यहाँ फुलहरू राख्नाले घर परिवारको सदस्यको आयुको साथ लामो हुनुका साथसाथै ऊ निरोगी पनि बन्छ, स्वास्थ्य राम्रो हुन्छ, थुप्रै रोगबाट टाढा रहन्छ। घरमा कछुवा तपाईँले राख्नाले नराम्रो नजरबाट बच्ने र कछुवा राख्दा परिवारमा सदस्यमा खुसी, शान्ति, नयाँ व्यापार व्यवसायको कामहरू अगाडि बढ्छ। पसलहरू, अफिसहरूमा कछुवा राख्दा एकदमै शुभ मानिन्छ। घरमा कछुवा राख्नाले जीवनमा निरन्तर ऊर्जाको वृद्धि हुन्छ। एक मान तपाईँको एक सम्मान, मान सम्मान, इज्जत र प्रतिष्ठाको प्राप्ति हुन्छ र जसले गर्दा जीवनमा उतार चढावहरू जति पनि आउने ती समयहरू रोकिन्छन् र वास्तु दोष पनि तपाईँको लागि अन्त हुन्छ र यस कारणले गर्दा घरमा यसरी हामीले कछुवा राख्न सकिन्छ। चिनिया वास्तु अनुसार कछुवा राख्नेको थुप्रै मान्यताहरू छन्। चिनिया फेगुई चिज अनुसार सही दिशामा कछुवा राख्नाले तपाईको घरमा धनधान्यको वृद्धि, लक्ष्मीको कृपा सही दिशामा कछुवा राख्नाले नै राम्रो फल दिन्छ। उदाहरणका लागि फेगुई कछुवा तल गलत दिशामा राख्नाले तपाईको यसको फाइदाको सट्टा हानि गर्छ। त्यसकारणले हामीले जहिले पनि सही दिशामा राख्नुपर्छ। र यसै गरी समग्रमा नराम्रो नजरबाट बच्नको लागि कछुवालाई सही दिशामा राखियो भने तपाईको कार्यालय, अफिस, घरमा सकारात्मक ऊर्जाको वृद्धि हुनुका साथसाथै महत्त्वपूर्ण कुराहरूमा वृद्धि भएर तपाईको लागि कछुवाले रक्षक पनि गर्छ। र वास्तु शास्त्र अनुसार हामीले कछुवालाई चाहिँ विशेष गरेर जुन दिशामा राख्ने त्यही दिशामा राखौँ। फेगुई अनुसार कछुवालाई विशेष गरेर चिनिया वास्तुशास्त्र अनुसार पनि कछुवालाई उत्तर दिशामा राख्नाले अत्यन्त शुभ मानिन्छ। यसमा हरियो अजिङ्गरले पूर्वी दिशामा पाएको छ र रातोमा फिनिक्सिन र यसै गरी 500 वर्ष बाद दक्षिण दिशामा सेतो र चितुवाले, यसै गरी चिनिया अनुसार यसै गरी पश्चिम दिशामा पाएको चारले र यसै गरी व्यक्तिको जीवनमा ऊर्जाको वृद्धि गर्छ। पछाडि कछुवा राख्दा अपहार ऊर्जा ताकि आफ्नो जीवनमा कामसँग तपाईको लागि उत्तम परिणामहरू, प्रगतिहरू, जीवनमा उत्तर दिशामा कछुवा राख्दा व्यापार व्यवसायमा उन्नति, प्रगतिहरू, यी विभिन्न कारणहरू रहेका छन्। निश्चित रूपमा तपाईले कछुवालाई चाहिँ विशेष गरेर तपाईले घरको उत्तर दिशामा धन सम्पत्तिका लागि राख्नुभयो भने अत्यन्त राम्रो फलको प्राप्ति हुन्छ। र कालो रङको कछुवा धेरै प्रकारका कछुवाहरू बनेका हुन्छन्, त्यसको सबै प्रकारको फल अलग अलग छ। त्यसबाट तत्त्वबाट बनेका अलग अलग तत्त्वबाट बनेका कछुवालाई अलग अलग तरिकाबाट फरक फरक दिशामा हामीले राख्न सकिन्छ। कछुवाको छनौट गर्दा कुनै गुरुजनहरू, ज्योतिषहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। र हामीले कुनै पनि धातुको कछुवा, कतिपय घर वा कार्यालयमा धातुले बनेका कछुवाहरू राखेको पाइन्छ, तर हिन्दू सनातन धर्मशास्त्र अनुसार घरमा कछुवा राख्नु नै सबैभन्दा पहिला त लक्ष्मीको आगमन, विष्णुको कृपा, धार्मिक मान्यता अनुसार भगवान श्री विष्णुको अवतारको स्वरूप लिएका कारणले त्यस घरमा जीवन जीवन्तर लक्ष्मी वास गर्छिन्। भगवान विष्णुको स्वरूप धारण गरेर समुद्र मथनको समयमा मन्दचर पर्वतलाई आफ्नो कवचमा उठाएर त्यसैले कछुवाले जहाँ वास हुन्छ त्यहाँ धनकी देवी लक्ष्मीको कृपा हुन्छ, अन्य रत्न मणि आदिका प्राप्ति हुन्छन्। मान्यता अनुसार यो परम्पराबाट पहिलेबाट चलिआएको कुरा हो। कछुवा राख्नाले घर कार्यालयमा सकारात्मक ऊर्जाको वृद्धि हुन्छ, साथै धेरै खुसीहरू, समृद्धिहरू आउने गर्दछन्। वास्तुशास्त्र अनुसार घरमा कछुवा राखेमा आयुमा आत्मविश्वास वृद्धि हुने भन्ने मान्यता छ। कछुवालाई धन प्राप्तिको सूचक पनि मानिन्छ। कछुवा कस्तो स्थानमा राख्ने भन्ने कुराहरू कछुवालाई धेरैजसो आफूले समय बिताउने ठाउँमा राख्नुपर्छ। पानीले भरिएको कचौरोमा या तपाईँले कुनै प्लेटमा, ताउलोमा उत्तर दिशामा राख्यो भने सदा कुबेर लक्ष्मीको कृपा बनिरहन्छ। उत्तर दिशामा कछुवा राख्नाले र लाभ शत्रु नाश गर्ने र सदस्यहरूको आयु लामो भएर साथै सुरक्षित र आत्मविश्वासको वृद्धि हुने, अकालमा घट्ने घटनाहरू नहुने र मुख्य प्रवेशद्वारमा कछुवाको तस्बिर लगाउनाले शान्ति कायम र सकारात्मक ऊर्जा भइरहने विश्वास छ। र वास्तुशास्त्र अनुसार कुनै पनि व्यवसायीले आफ्नो व्यवस्थापनमा प्रवेशद्वारमा मूल ढोकामा कछुवाको तस्बिर राखियो भने तपाईको व्यापारमा दिन दुई गुणा रात चौगुना गरी प्रगति हुन्छ भनेर बताइएको छ। कछुवाबाट धेरै प्रकारका लाभहरू प्राप्ति हुने गर्दछन्। कछुवालाई हामीले कछुवा राख्नाले धन प्राप्ति, ऊर्जा प्राप्ति, आयुमा वृद्धि, रोगबाट मुक्ति, अकाल घटनाबाट मुक्ति, कछुवाले परिवारको सदस्यलाई आयु बढाएर तपाईको धनको वृद्धि गर्दै जाने हुनाले व्यापारमा राम्रो प्रगति सफलता गराइदिने, परिवारमा कसैको आँखा नलाग्ने, व्यापार व्यवसायमा राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्ने, शुभचिन्तकहरूको साथ सहयोगहरू प्राप्त हुने र यस कारणले गर्दा कछुवालाई हामीले घरमा राख्न सकिन्छ। जसका कारणले कछुवा यी राख्नाले तपाईका धेरै फाइदाहरू हुनेछन्, जुन कछुवाले तपाईको नकारात्मक शक्तिहरूलाई हटाउनेछ, धनको विषयलाई बढाउनेछ। यस कारणले यसरी कछुवा राख्नुभयो भने तपाईको लागि जीवन जीवन्तर प्रगति, उन्नति, सफलता आदि सबै कुराहरू प्राप्ति गर्न सक्नुहुन्छ। श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला। म यस्तै प्रकारका अन्य भिडियोहरू पनि यहाँहरूको माझमा फेरि लिएर उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। जय माताजी।